बालेन शाहको कामको कारणले गर्दा यति बेला चौतर्फी चर्चाको विषय बनेको छ। रवि लामिछानेले स्ट्याटसमा के लेखेका छन् भने 2083 साल खिल निकाल्ने वर्ष हो अथवा भ्रष्टाचारीहरूलाई जेल कोच्ने वर्ष हो, त्यो भएर सहनु होला भनेर एक किसिमको सन्देश दिएका छन् भने बालेन शाहले नयाँ वर्षको सुरुवातदेखि नै घर घरमा लाइसेन्स र पासपोर्टका कामहरू पुर्याउने काम सुरु गरिसकेका छन् भने अर्कोतर्फ समाज कल्याण कोषको करोडौँ पैसा चाहिँ राज्य कोषमा ल्याउनका निमित्त उहाँ दिनरात लागिराख्नु भएको छ भने अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहले 2083 सालको पूर्व सन्ध्यामा जुन किसिमको भिडियो सन्देश दिनुभयो त्यसमा बालेन शाह र युवा पुस्तामा जुन किसिमको चेत आएको छ देश विकासका निम्ति बालेन शाहलाई सपोर्ट गरेको पनि देखियो। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
यो 2083 सालको जुन किसिमको सन्देश राजा ज्ञानेन्द्र शाहबाट आयो, एकाएक युटर्न देखिनुभयो, बालेन शाहलाई सपोर्ट गरेको जस्तो देखियो। तपाईँले भिडियो सन्देश पनि हेर्नुभयो होला, जहाँ युवा पुस्ता जसरी नयाँ आएका छन् उनीहरूलाई साथ सपोर्ट गर्नुपर्छ र देशलाई समृद्धि बनाउनुपर्छ भनेर उहाँले सन्देश पनि दिनुभयो। 83 साल लागिराख्दाखेरि आजदेखि नै बालेन शाहले घर घरमा लाइसेन्स र पासपोर्टका कामहरू पुर्याउने कामहरू उहाँका कर्मचारीहरूले सुरु गरिसक्नु भएको छ। कसरी हेर्नु भएको छ यहाँ हजुरले यहाँबाट?
निरजजी, सर्वप्रथम त आदरणीय दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2083 को उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म ज्ञानेन्द्र राजा, पूर्व राजाको प्रसङ्ग तपाईँले कोट्याउनुभयो, राजाले हिजो शासन सञ्चालनमा के अरे राम्रो गरेनन् हैन, देश के अरे सोचे जति देशले प्रगति गर्न सकेन, मुख्य बाधक राजा भए, तत्कालीन राजा भए। त्यसले गर्दा अब राजाको भविष्य नेपालको राजनीतिमा छैन, नेपालमा छैन, हटाउनुपर्छ भनेर संसद भवनबाट टेबुल ठोकेर हटाए पुराना राजनीतिक दलले, नेताहरूले।
पुराना राजनैतिक दलका पार्टीहरूले। ओ
जनताले हटाएको होइन, जनताले हटाएकै होइन।
होइन,
सम्भवतः त्यो बेला जनमत गराएको भए राजालाई हटाउँथेनन्, उहाँहरूले हटाउनु भयो। किनभने राजा चाहिँ नि उही रविजीले भने जस्तो चाहिँ नि काँडा थिए, काँडा थिए नि त होइन, हटाए राजालाई।
ओ हो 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 हो
अनि राजा पनि ल ठिक छ, मै काँडो छु भने म चाहिँ नि म हटिदिन्छु भनेर हट्नुभयो।
हटिदिन्छु
19 वर्ष त टुलु टुलु मुलुक चाहिँ कता गइरहेछ राजाले त हेरिराख्नु भएको थियो, हो कि होइन?
पाएको थियो। ओ ओ
अहिले आएर केही वर्ष यता राजाको पक्षमा तपाईँको जनताको चाहिँ नि लहर पनि देखिन थालेको थियो होइन।
ओ हो हो हो
भनेपछि राजाले पनि के रे बुझ्नु हो भने अब पुराना दलहरूबाट कुनै पनि हालतमा अब देश चाहिँ नि उँभो लाग्दैन। उँभो लाग्ने भए त तपाईँको 19 वर्ष त यही भयो राजाको, तर प्रत्यक्ष शासन सञ्चालनमा त आउनुभएको त 35-36 वर्ष भयो।
ओहो भयो भयो भयो
भनेपछि यो नयाँ परिप्रेक्ष्यमा नयाँ चाहिँ नि त्यो तपाईँको यो राजनीतिक अवस्था अहिलेको होइन, जुन अहिले बनाएको छ नि त, नयाँको पक्षमा जुन जन लहर उर्लेर नयाँ सरकार बन्यो र नयाँ सरकार गठनको सुरुवाती चरण, सुरुवाती दिनदेखि नै जसरी एउटा चाहिँ राम्रो सङ्केतहरू देखा परेको छ नि, त्यसले पनि चाहिँ नि राजालाई राजाको मन चाहिँ नि छोएको हुनुपर्छ हेर्नुहोस्, पूर्व राजाको।
ओके,
किनभने अब बल्ल सोचे जस्तो नेपाल चाहिँ नि अगाडि बढ्छ कि भन्ने त्यो उहाँलाई त्यो सोच उहाँमा चाहिँ भित्र आएको हुँदा उहाँले पनि बालेनजीको चाहिँ नि पक्षमा होइन, यो नयाँ सन्देशको पूर्व सन्ध्यामा होइन शुभकामना चाहिँ नि दिनुभएको हो जस्तो मलाई लाग्छ।
देश बन्ने भयो। ओके, बालेन शाहले सबैलाई समात्ने काम गरिराख्नु भएको छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व गृहमन्त्रीलाई समातेर ल्याएर अनुसन्धान पनि गरिराख्नु भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाममा चाहिँ पक्राउ पुर्जी पनि जारी भइसकेको छ। सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर पनि उहाँहरू लागि पनि परिराख्नु भएको छ। तर नयाँ वर्ष सँगसँगै लाइसेन्सदेखि लिएर पासपोर्टहरू घरमा पुर्याउने काम पनि गरिसक्नु भएको छ। जनताका डेलिभरी, जनताका जुन समस्याहरू छन् ती कामलाई समाधानतर्फ पनि अगाडि बढिराख्नु भएको छ। जुन समाज कल्याणको पैसा, थुप्रो पैसा थियो, राज्य कोषमा ल्याउनका निम्ति पनि उहाँहरू लागिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब करारनामा म फेरि दोहोऱ्याउँछु, करारनामामा घर घरमा लाइसेन्स र यो डिजिटल सेवा उपलब्ध गराउँछु भनेर बोल्नु नै भएको छ होइन।
ओ ओ
रविजी जानुभयो, अहिलेको प्रधानमन्त्री जानुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको त त्यो त तपाईँको बाचा पत्र करारनामाको बुदामा छ त्यो होइन, उल्लेख छ। यो कामको सुरुवात गरेसँगै उहाँहरूको सर्वत्र प्रशंसा पनि भएको छ।
हो। अँ।
जनताले अपार तपाईँको विश्वास र आशा भरोसा गरेका छन् हैन। यो चाहिँ राम्रो सङ्केत हो, यसले निरन्तरता पाओस्। आजको मितिसम्म पनि बीसौँ लाखले लाइसेन्स पाएको छैनन्, चिरकटो बोकेर हिँडिरहेछन् हो, हामी सबैलाई थाहा छ।
हो।
त्यसले गर्दा यो चिरकटो बोकेर हिँड्नु यो सामान्य कुरोको रूपमा नलिनुहोस्। दुर्घटना चाहिँ नि यसले बढाएको छ। चिट तपाईँको चिट पाँचौँ व्यक्तिसँग छ, अस्ति किन त्यहाँ त फोटो छैन हैन।
हो, अर्कै व्यक्तिले चलाउने गरेछ छैन।
सडकमै त तपाईँ निरज केसी हो भनेर ट्राफिकले कसरी चिन्ने?
हो।
ट्राफिक आफै पनि चेकिङमा व्यस्त हुन्छ, तपाईँलाई 20 सेकेन्ड चाहिँ नि दिँदासम्म नै उहाँ चाहिँ जाम चाहिँ नि भइसक्छ। भनेपछि अपराध पनि भएको छ हैन, दुर्घटनाहरू भएका छन्। यो कामको चाहिँ नि सुरुवात चाहिँ नि हुनुले एकदम राम्रो सन्देश नेपाली जनतामा गएको छ। अर्को कुरा तपाईँले के भन्नुभयो, सामाजिक के अरे सुरक्षा के अरे
यो समाज कल्याण कोषको करोडौँ पैसा भृकुटी मण्डपको जुन ऋषि धमलाको रिपोर्टर्स क्लबमा पनि ताला लगाउनेदेखि लिएर पैसा तिरिएन भने सबै ठाउँमा जुन ताला लगाउने काम गरिएको छ नि, पहिला चाहिँ विभिन्न मन्त्री आउँदाखेरि चाहिँ यसो प्रलोभन देखाएर चाहिँ पैसा नतिर्ने प्रपञ्च थियो भने बालेन शाह आइसकेपछि झन्डै करोडौँ पैसा चाहिँ राज्य कोषमा ल्याउने तयारी गरिराख्नु भएको छ।
यो तपाईँको हो हो हो। अच्छा, एउटा भ्रिकुटी मण्डपको तपाईँले कुरा झिक्नुभयो।
ओ
अर्को चाहिँ नि के महिला तथा बालबालिका मन्त्रालय मातहतको समाज कल्याण परिषद हो, त्यहाँ त चाहिँ नि अथाह पैसा छ नि, गैर कानुनी बाटोबाट आएको पैसा छ।
ओहो ओ ओहो अँ अँ
चिन्तै त्यही हो। हेर्नुहोस्, यदि तपाईँले भनेको प्रश्नमा मैले सही जवाब दिइरहेको छु भने त्यहाँ चाहिँ नि अथाह त्यो पैसाको चाहिँ नि स्रोत कहाँबाट हो थाहा नै छैन। हेर्नुहोस्, महिला तथा बालबालिका होइन मन्त्रालय मातहतमा छ क्यारे त्यो होइन, समाज कोष, त्यो कोषको पैसा, कहाँबाट आयो, त्यो पैसाको अवस्था के छ, लगानी कहाँ भइरहेछ, लगानीकर्ता को हो होइन, कहीँ गलत काममा त त्यो लगानी भएको छैन भनेर न्यायाधीशको अध्यक्षतामा चाहिँ नि केही वर्ष अगाडि एउटा समिति बनेको थियो, पूर्व न्यायाधीशको चाहिँ नि अध्यक्षतामा, कार्यान्वयनमा आएको छैन। हेर्नुहोस्, यदि तपाईँले भनेको त्यो सही कुरो हो भने भ्रिकुटी मण्डपको पनि त्यही हो। हेर्नुहोस्, भ्रिकुटी
भनेपछि जे बालेन शाहले जे गर्दैछन् ठिक गर्दैछन्।
करेक्ट, एकदम एकदम राम्रो। हिजो हेर्नुहोस् त, त्यो अहिले पनि काङ्ग्रेसको नेताजी अहिले जुन मनाङबाट जित्नु भएको छ नि, त्यहीसँग जोडिनु भएको त हो पनि, हो कि होइन?
अँ ए ओके, हो हो हो
हो, त्यही भ्रिकुटी मण्डपसम्म चाहिँ नि सम्भवतः जोडिनु भएको छ। कतिचोटि बन्द गर्न भनेर ऊ मेयर साहब चाहिँ नि मेयर हुँदाखेरि, अहिलेको प्राइम मिनिस्टर मेयर हुँदा पनि उहाँले प्रयास गर्नु भएको जस्तो लाग्छ, तर उहाँले चाहिँ नि प्रशस्त बाधाहरू के अरे अवरोधहरू चाहिँ नि झेल्नु पर्यो।
हो।
एकदम ठिक हो यो, हेर्नुहोस् एकदम राम्रो हो।
एउटा कुरा जनताले केही पनि चाहेका थिएनन्, सामान्य सुशासन चाहेका थिए, लाइसेन्स समयमा पाऊँ भन्ने चाहेका थिए, पासपोर्ट समयमा पाइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहेका थिए जनताले। बालेन शाह सरकार आएको धेरै समय भएको छैन, उनीहरू धमाधम लाखौँ लाइसेन्स छपाएर घर घरमा पुर्याउने काम गरिसके। पुराना राजनीतिक दलका नेताहरूले चाहिँ किन नगरेका रहेछन्?
कमिसन केही पनि होइन, अरू कमिसन हो, कोही पनि गम्भीर भए। अहिले उहाँहरूले जसरी चाहिँ नि यो अहिलेको सरकारले गरेको काम कारवाहीको बारेमा टिका टिप्पणी गर्दै चाहिँ हिँड्नु भएको छ नि, रियल जनताहरू हाँसेका छन्, उहाँहरूको अभिव्यक्तिलाई ट्रोल गरेका छन्।
रियल जनता हाँसेका छन्।
हुनु पनि हो नि, गर्नु भएको थियो त तपाईँले यो जुन कामको सुरुवात अहिले भएको छ, एउटा हामी त कामना गर्छौँ निरन्तरता होस्, कतै ब्रेक नहोस्, किन ब्रेक हुने बित्तिकै प्रशस्त आलोचना उहाँहरूले खेप्नुपर्छ होइन।
ओ अँ
तर अहिले पुराना दलका केही नेताहरूले टिका टिप्पणी गरिरहेको सुन्छु के म, ट्रोल गरिरहेछन् हेर्नुहोस्, जनताले मजाक बनाएछन् तिनीहरूलाई, किनभने आफ्नो पालामा त गर्नु केही छैन।
अँ
अब अहिले गरेपछि त के हो के हो, अर्को 5 वर्षको पनि चाहिँ नि चुनावी रणनीति ठ्याक्कै उहाँहरूकै पक्षमा जाने हिसाबले बनाइरहेको जस्तो पनि म त देख्छु।
अँ
हेर्नुहोस्, जनता त आजै थिए नि त।
अँ ओहो हो
भनेपछि यी डेलिभरीहरू बाचा गरेका कुराहरू हुन्, करार गरेका कुराहरू हुन्, जुन हिजोकाले गरेनन्, नयाँले चाहिँ नि आफूले बोले अनुसार गरिरहेछ।
गर्दैछ।
त्यो जनताले पनि एकदमै, तपाईँ सोसियल मिडियामा आज हेरेको थिएँ, यो कामलाई त यति प्रशंसा गरेका छन् लाखौँ जनताले।
ओहो अँ भनेपछि चाह्यो भने गर्न सकिँदो रहेछ, गर्ने आँट राख्यो भने गर्न सकिँदो रहेछ।
हेर्नुहोस्,
पुरानाले चाहिँ गर्नु नगर्नुको कारण कमिसनै।
एउटै कुरा हो निरजजी, कमिसन, त्यसमा रकम जोडिएको हुन्छ। रकम अहिले हेर्नुहोस् न, यो एउटा व्यक्तिलाई जुन हिरासतमा लिएको छ नि, भट्ट भन्ने व्यक्तिलाई, कस्तो पात्र रहेछ तपाईँले पनि बुझ्नुभयो, मैले पनि यति नजिकबाट बुझेको थिएन।
ओहो भट्ट, ओहो ओहो
हेर्नुहोस्, यस्तो रहेछ कि सरकारसम्मलाई चाहिँ नि कब्जा गर्ने हैसियत बनाएर बसेका रहेछन्।
अँ अँ
ऊ मात्रै होइन, अरू पनि छन् यहाँ हेर्नुहोस्। अब नाम त म के लिउँ, अहिलेको सरकारमा बस्नेहरूलाई थाहा छ, अझै पनि यो भट्ट जस्तै यहाँ छन् 10, 15, 20 जना त मेनहरू छन्। अब मलाई लाग्छ उहाँहरूमाथि पनि अङ्कुश चाहिँ नि लगाउनुहुन्छ होला उहाँहरूले।
उहाँहरूमाथि अङ्कुश लाग्यो भने त सबै जेल जाने अवस्था त देखिहाल्ने भने यो।
हो, त्यो त अब अनुसन्धानबाट हो जेल जाने होइन निरजजी। अब अनुसन्धानको तहसम्म आए भने पनि ठुलो कुरा हो कि।
ओके, अब यो अर्को कुरा, रवि लामिछानेले धेरै व्यक्तिहरूले शुभकामना यति बेला लेखिराख्नु भएको छ, पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैले लेख्नु भएको छ, तर रवि लामिछानेको स्ट्याटसमा चाहिँ एक किसिमको चेतावनीयुक्त जस्तो देखिन्छ। खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ भन्दै राष्ट्रपा सभापति उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले स्ट्याटस लेख्नु भएको छ, बालेन शाहले एक्सन ओरिएन्टेड काम गरिराख्नु भएको छ। भनेपछि बालेन शाहले अब पुराना राजनैतिक दल अब सबैलाई जेल हाल्छन्, त्यसो भए सम्भावना छ?
एउटा कुरा के हुन्छ भने उहाँहरूले जसरी बोल्नु भएको छ नि, खिल झिक्नै पर्छ, खिल झिक्नै पर्छ, खिल झिक्नै पर्छ।
झिक्नै पर्छ।
अब झिक्नु पनि हुन्छ उहाँहरूले। हेर्नु होला, सुरुवातमा त देखिसकियो सङ्केत त हामीले होइन।
ओ ओ
उहाँहरूको खिल झिकिरहँदा अब खिल जहाँबाट झिकिन्छ उहाँहरूलाई त दुख्छ, पीडा हुन्छ। जनताले चाहिँ नि टाढा बसेर कठै भन्छन्, जनताले कठै भन्छ, तिमीहरूले नै निम्ताएको घाउ हो।
जनताले चाहिँ टाढा बसेर कटायो।
अब खिल पनि चाहिँ नि दुख्छ नि त अब होइन,
अहिलेसम्म तिमीहरूले हामीलाई लुटेर बसेका थियौ।
बसेका थियौ हो।
हो
अहिले चाहिँ नि सरकारले त्यो लुटेर राखेका धनहरू सबै अनुसन्धानबाट बाहिर ल्याउँदैछ। यो त एकदमै राम्रो प्रशंसनीय काम हो। उहाँहरूको तपाईँको के अरे रणनीति पनि छ नि, पहिलो वर्ष सुशासन, सुशासन भनेको त यही हो होइन।
हो, यही हो।
जो हिजो सबैलाई त उहाँहरूले पनि चाहिँ नि कहाँ तान्या छ र, सबैलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउने सोच त कहाँ बनाउनु भएको छ र। यत्र हुनुहुन्छ नि पोलिटिकल पार्टीहरू छन् होइन, त्यत्र धेरै पोलिटिकल पार्टीका नेताहरू छन्, जो जो माथि हिजोको दिनमा आरोप लागेको छ, तपाईँ र मलाई पनि थाहा छ, उनीहरू मात्रै केन्द्रित, उनीहरू तर्फ मात्रै अनुसन्धान चाहिँ केन्द्रित छ नि, सबैतर्फ त चाहिँ कहाँ छ र होइन।
ओहो,
यसले चाहिँ नि निरन्तरता चाहिँ पाउनुपर्छ, मलाई लाग्छ पाउँछ पनि
यो 83 साल लाग्दै गर्दाखेरि रवि लामिछानेको यो चेतावनीपूर्वक जुन किसिमले उहाँले स्ट्याटस लेख्नुभयो, बिचरा पुरानाहरू डराइ पनि राख्नु भएको थियो, फेरि डराउने काम चाहिँ किन गर्नुभयो उहाँले चाहिँ?
होइन। शुभकामना सन्देशमा चाहिँ नि तपाईँको अर्थ अन्तर्निहित एउटा कुरा मैले के बुझेँ भन्दाखेरि हामी अझै तदारुकताका साथ अगाडि बढ्छौँ है।
अब काम गर्छौँ।
किनभने पहिलो वर्ष हाम्रो पार्टीले उठाएको मुद्दा नै सुशासन हो। त्यसपछि 4 वर्ष चाहिँ नि सुशासनको साथसाथै विकास निर्माण पनि हुँदै गर्ला, तर पहिलो वर्ष चाहिँ नि हाम्रो टार्गेटै के हो, सुशासन हो होइन भनेर उहाँले बोल्नु भएको छ। त्यसले गर्दा उहाँको अभिव्यक्तिमा त्यो कुरा चाहिँ नि के अरे मलाई त्यस्तो लाग्यो कि उहाँको चाहिँ नि सन्देशमा सुशासन।
भनेपछि सभापति रवि लामिछाने, गृहमन्त्री गुरुङ हैन, गुरुङ र प्रधानमन्त्री बालेन शाहको यो तीनजनाको तालमेल चाहिँ ठ्याक्कै मिल्या अहिले चाहिँ।
हजुर हजुर देखिन्छ एकदम एकदम यो उहाँहरूको समीकरण राम्रो छ अहिले, एकदम समीकरण राम्रो छ। अब राम्रै भएर त होला नि नतिजा पनि आउने क्रम भइरहेछ। गृहमन्त्री कता हिजो दौडधुपमा जाँदै उता पश्चिमतिर हुनुहुन्थ्यो क्यारे होइन।
सुदन गुरुङ। ओहो।
अब मान्छेहरू टिप्पणी के गर्छन् भन्दाखेरि यो स्टन्ट नगर न भन्छन् कि पहिलो गृहमन्त्री हुनुभएको छ, वस्तुस्थिति पनि त बुझ्नु पर्यो नि होइन।
ओ ओ
कुनै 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 जस्तो हामी म पनि तपाईँको प्रहरीमा हुँदाखेरि कार्यालय प्रमुख भएर जाँदा सबैभन्दा पहिला हामीले के म जस्तै सबैले अफसरहरूले के गर्छ भने पहिलो पटक त हाजिर भएकै भोलिपल्टबाट आफ्नो जिल्लाको वस्तुस्थिति बुझ्न दौडा चाहिँ लगाइन्छ के, चौकी कहाँ छ, थाना कहाँ छ, कसरी काम गरिरहेछ, जनताको चाहिँ नि जनता कुन अवस्थामा छन् होइन, सुरक्षाकर्मीबाटै चाहिँ पीडित छन् कि छैनन्, त्यो पहिलोचोटि त्यो दौडा लगाएर सूचना सङ्कलन गरिन्छ कि।
अह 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 अह
मैले पनि अहिले चाहिँ नि त्यो के अरे उसको सुदन गुरुङजीको मलाई अहिले चाहिँ ठिक लाग्छ।
सुदन गुरुङको।
अहिले पहिला त उहाँ त बुझ्नु पऱ्यो नि, उहाँले पनि ग्राउन्ड रियालिटी चाहिँ नि के छ, काठमाडौँको गृह मन्त्रालयको चेयरमा बसेर त बुझिन्न नि, मातहतकोले त हजुर ठिक छ, एकदम ठिक छ, हिजो भएकै त्यही हो नि, हिजो भएकै त्यही हो।
ओहो। अँ ओहो अँ अँ
रियल कुरा ग्राउन्ड रियालिटी एउटा छ, उहाँलाई चाहिँ नि ब्रिफिङ उहाँका चाहिँ नि त्यो घेराले चाहिँ नि ब्रिफिङ चाहिँ नि अर्कै गर्यो।
वरिपरि बस्नेहरूले अँ अँ
हेर्नुहोस्, न उहाँहरूले गम्भीरताका साथ लिनुभयो, उहाँ चाहिँ नि के भयो भने आफ्नै तपाईँको त्यो घेराले भनेको कुरोमा चाहिँ नि विश्वस्त भए।
अँ
हेर्नुहोस्, नतिजा त हामीले देखिरहेछौँ।
भनेपछि घेराभित्र मात्रै बस्नुहुन्न, यथास्थिति वस्तुबारे बुझ्नका निम्ति दौडधुप गर्नुपर्छ। उहाँले दौडधुप गर्नुभएको स्टन्ट देखाउनु भएको होइन। त्यसो भए
अलि सुरुको दिनमा अलिक के हो के हो जस्तो लाग्थ्यो, अब चाहिँ नि अब आएर किनभने स्ट्याटस पनि उहाँको धेरै कम भएको छ अहिले होइन, सोसियल मिडियामा आज यति भोलि यति भन्ने त्यो छैन।
छैन।
अहिले काम गरेरै देखाउनु पर्छ भन्ने सोच पनि आयो होला उहाँमा। त्यो राम्रो हो। अब पार्टी सभापतिले पनि सल्लाह दिनु होला, प्राइम मिनिस्टरको पनि निर्देशन हुने होला होइन।
अँ
त्यसले गर्दा बाले यो के अरे सुदन गुरुङजीको गतिविधि मलाई त्यति चाहिँ नि के अरे बढी जस्तो लाग्दैन, ठिक छ एकदम।
अँ बालेन शाहको जसरी पुराना पार्टीका राजनैतिक दलका शीर्ष नेताहरूले 35 वर्षको केटा अलिकति आलो काँचोपन, उसले राम्रो काम गर्दैन कि क्या हो भनेर चाहिँ आम जनतामा एक किसिमको भ्रम छर्ने काम पनि केही समय अगाडि गरिरहेका थिए। यो समय, यो अवधिसम्म आउने बेला, यो अवधिसम्म उहाँले जसरी काम गरिराख्नु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ? म्याच्योरपन देख्नुभयो कि ओ बालेन शाहमा चाहिँ?
प्राइम मिनिस्टरमा मैले देख्छु अब उहाँको स्वभाव होला नबोल्ने, अब त्यही रूपमा लिउँ न।
अँ
अब ठिक छ, नबोले पनि काम भए त सिद्धिगयो नि, जनताले चाहेकै त्यही हो, बोल्नै किन पर्यो होइन। अब बोल्ने ठाउँमा बोल्नु होला। अब मन्त्रीमण्डलको गठन के मन्त्रीमण्डलको बैठकमा विभिन्न महानुभावहरूसँग भेट्दा, राजदूतहरूसँग चाहिँ भेट्दा अब बोल्नुपर्ने कुरा बोलिराख्नै भएको देखिन्छ। अब बाहिर त्यही हो, हिजोका नेताहरूले जस्तो फजुल कुराहरू बोल्नु भएको छैन, ठिक छ,
होइन, हिजोकाले धेरै बोलेका थिए, केही पनि गरेका थिएनन्। आजकाले बोल्दैनन्, काम गरेका देखिन्छ। के हो यो?
देखिन्छ अहिले हो, त्यो ठिक छ। अब नबोलेरै काम चाहिँ नि हुन्छ भने त जनताले खोजेकै त्यही हो। हेर्नुहोस्, ठिक छ। अब संसद हो, जनताले प्रतिनिधित्व गर्ने ठाउँ, त्यो ठाउँमा चाहिँ नि सांसदहरूले विपक्षीहरूले प्रश्न राख्लान् उहाँहरूले गरेका कामको बारेमा, भावी रणनीतिको बारेमा, त्यो बेला चाहिँ नि उहाँहरूले जवाफ दिइहाल्नु होला।
ओहो
अब हामीलाई चाहिँ नि किन चाहियो मञ्चमा आएर हिजो त सुन्दा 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 कानै तपाईँको मेरो पाकिसकेको छ, अब सुन्न परेको छैन। एउटा मैले सोचिरहेको थिएँ कि एउटा मैले राम्रो चाहिँ नि कुरा के पाएँ भन्दाखेरि मन्त्रालयमा माला लाउनेको भिड चाहिँ नि छैन। यस्तो आँखाले चाहिँ नि आँखाले के अरे एकदम के आँखालाई यति शास्ति के अरे ऊ भएको छ अहिले, आनन्द भएको छ है। त्यो हुन्थ्यो नि, लाम लाग्थ्यो खादा माला अनि आएर हालिहाल्नु पर्यो त्यो ठ्याक्क आफ्नो फोटो समेत, मेरो रिलेसन छ है उहाँसँग एकदमै भनेर फोटो हालेर के अरे सफल कार्यकालको शुभकामना।
खादा माला लाउने। अँ
ल हेर्नुहोस् अब कति राम्रो लाग्छ अहिले त्यो दृश्यहरू। भिड छैन मन्त्रालयमा चाहिँ नि, मन्त्रीहरू आफ्नो हिसाबले काम गरिरहेछन्, भिड छैन, खादा छैन। हेर्नुहोस् त त्यो दृश्य कति राम्रो छ अहिले। हुँदो रहेछ त आखिर यो तृष्णाजन्य आग्रह के हिजोका नेताजीहरूमा के थियो, माला लाउने तृष्णाजन्य आग्रह हो भन्छु कि म त्यसलाई।
ओहो ओहो रिबन काट्न जाने।
चुनावको बेला चाहिँ हेर्नु भएन, आँखा पनि छोपिसक्यो मालाले, त्यही पनि टाउको दिएछ नि।
अँ अँ
मलाई त यति दिगदार लाग्थ्यो होइन। हो नि, तपाईँले हेर्नु भने देख्न ऊ ठोकेर कता भिडबाट लड्ने हो थाहा छैन, माला यहाँ पुगिसक्यो अझै पनि शिर यसरी दिइरहेछन्।
ओहो थियो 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 थियो। अँ अँ
ल हेर्नुहोस् त, अहिले त मैले त देख्दै देख्दिनँ। यदा कदा कसैले एउटा सिङ्गल यसो माला कसैले लगाइदिएको, अब त्यो मलाई लाग्छ मन्त्रालयमा हाजिर भएको दिन हो, त्यो त स्वाभाविक हो नि।
अँ
त्यसपछि तपाईँले देख्नु भएको छैन होला, मैले पनि देखाएको छैन त्यो लस्कर के यसरी माला लाउँदै त्यो फजुल समयको बर्बादी, त्यो एकदम ठिक छ।
लस्कर स्याम्पेन तोड्ने युग चाहिँ
अहिले धेरै कुराहरू अब नयाँ छ, नयाँलाई त भोलि उहाँहरूले गरेका नराम्रा काम भयो भने त्यसलाई पनि त टिप्पणी त गरिन्छ नि, ठिकै छ।
होइन। जनताले जस्तो चाहनु भएको थियो त्यस्तै अहिलेको ठ्याक्कै त्यस्तै भएको छ। जस्तै कुनै समय अगाडिका पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू भनेका उहाँहरू यति बेला रिबन काट्न र यसो न माला लाउने भ्याइ नभ्याइ हुन्थ्यो
हो, एकदम भ्याइ नभ्याइ हुन्थ्यो, दौडा हुन्थ्यो एकदमै।
रिबन काट्नलाई मात्रै।
ओहो कुरै नगर्नुहोस्। एक समय त कस्तो आयो भन्दाखेरि कस्ता कस्ता ठाउँको पनि काटे कि रिबन। हे भगवान्, त्यो पदको मर्यादा छैन होइन, पदको के अरे ओझ के हो त्यो पनि बुझेका छैनन्, जसले बोलायो दौडिया छन्, त्यो अहिले चाहिँ छैन। हेर्नुहोस्, अब होइन यही हो कि मुखिया ठिक भएपछि सबै चाहिँ नि ठिक हुन्छ कि। म भन्छु नि माथवर व्यक्ति के मुख्य व्यक्ति, माथवर व्यक्ति ठिक भयो भने सबै ठिक हुन्छ नि।
माथुवा मुख्य व्यक्ति,
हेर्नुहोस्, एउटा मन्त्रीलाई मा चाहिँ कैफियत देखेर हटाउने बित्तिकै सब अलर्ट
कर्मचारीदेखि लिएर सबै अलर्ट थियो।
हुनुपर्ने त्यही हो होइन। एउटा हजुर
One miss game finish, one miss game finish. अब यो यसले चाहिँ साँच्चीकै 2083 सालमा आम जनतामा उत्साह चाहिँ जगाएको।
हो, नयाँ वर्ष पनि आजबाट सुरु भयो होइन। अब सन्देशहरू पनि राजा लगायत होइन, पार्टी सभापति उहाँहरूकै पार्टी सभापतिको सन्देश हेर्नुहोस् होइन, अब उत्साहजनक नै छ, जनताले मन पराएका छन् होइन। त्यही अनुसार काम हुँदै गयो भने त तपाईँको एकदम तपाईँको जनताले चाहिँ नि धेरै राहत चाहिँ नि पाउँछन्। हेर्नुहोस् न, रोजगारी नेपालमै सिर्जना भयो भने को जान्छ बाहिर? जाँदै जान्न, हेर्नुहोस्, जाँदै जान्न।
जाँदैन। ओ
अहिले धेरै युवाहरू रोजगारको क्रममा जाने क्रममा रहेका युवाहरू अहिले होल्डमा छन्, मैले बुझेसम्म हजारौँको सङ्ख्यामा होल्डमा छन्।
ओ
हेरौँ न, 1-2 महिना रोजगारी सिर्जना हुन सक्छ कि, यहीँ नै काम गर्ने अवसर चाहिँ नि पाइन्छ कि। जनताको के अरे जनताका छोराहरूले चाहिँ नि आफ्नो आफ्नो विज्ञता चाहिँ नि नेपालमा देखाउन पाएनन् के। सबै आसे पासे ढोके नातावाद कृपावादहरूले नै चाहिँ नि राज्यका महत्त्वपूर्ण ओहदाहरूमा कब्जा जमाए के, कब्जा जमाए। हेर्नुहोस्, सोझा साझा जनता जो चाहिँ नि सोझा साझा नागरिकका जुन छोराछोरी जसले चाहिँ नि आफ्नो क्षेत्रमा विषयगत विज्ञता हासिल गर्नेहरूले कहिले पनि चाहिँ नि अवसर चाहिँ नि पाएनन्। हेर्नुहोस्, त्यसले गर्दा यी पात्रहरू र अन्य व्यक्तिहरू अहिले होल्डमा छन् कि अब विदेश जाने कि नजाने।
जस्तै बालेन शाह आइसकेपछि जुन उद्योग कल कारखानाहरू पुराना बन्द भएका थिए राजाका पालाका, ती उद्योग कल कारखानाहरू खोल्ने तयारीमा पनि लागेको 7वटा उद्योग कल कारखाना भन्ने समाचारहरू पनि बाहिर आएका छन्। यसले राम्रो म्यासेज दिएको हो कि के हो भन्नुहोस् त?
अब उहाँहरूले यो अध्ययन गरेरै निर्णय गर्न लाग्नु भयो होला होइन। त्यत्तिकै खोलेर फेरि भोलि बन्द हुने अवस्था आयो भने त त्यसको कुनै औचित्य त भएन होइन। अब किनभने खोल्दाखेरि त लगानी त लाग्छ नि, शून्यमा छ होइन। सबै कलखानाहरू त त्यो निचोडी निचोडी चाहिँ नि सबै चाहिँ नि तपाईँको के अरे आफूले लिए आफ्नालाई दिए।
सिद्धाएको अवस्था छ।
हेर्नुहोस् त, कोही सबै जेएम कसको, अब ऊ कसको काङ्ग्रेसको, ऊ कसको हिजोको माओवादीको, यो कसको मधेसीको, हेर्नुहोस् त, त्यस्तो थियो नि त।
ओहो, एमालेको जे अर्को कसको, काङ्ग्रेसको, माओवादीको थियो।
अब अहिले उहाँहरूले कसरी अध्ययन पक्कै पनि गर्नुभयो होला होइन, भाइबल छ कि छैन, सञ्चालन हुन सक्छ कि छैन, र सञ्चालन भयो भने त्यो उद्योगबाट उत्पादन हुने वस्तुहरूको मार्केटिङको चाहिँ नि सम्भावना कतिको छ होइन, त्यो कुरा पनि हेरेर अब उहाँहरू पक्कै पनि अब राम्रै होला। त्यहाँ पनि पढे लेखेका त्यत्रा विद्वानहरू हुनुहुन्छ, पक्कै पनि लहरको भरमा त त्यो उद्योग धन्दा फेरि सञ्चालन त हुन्न होला, पक्कै पनि उहाँहरूले गृह कार्य गरेरै गर्नुहुन्छ होला होइन। यो राम्रो हो, हेर्नुहोस्, यो ठिक हो एकदम।
एउटा कुरा उहाँहरूले कसरी राम्रो अध्ययन गरेर आउनु भएको रहेछ, कामतिर उहाँहरू धेरै फोकस हुनुहुन्छ। सर के अरे प्राइभेट स्कुलमा धेरै फी लिन नपाउनेदेखि लिएर यता निजी मिडियाहरूले विज्ञापन पनि त्यो जताततै भ्रष्टाचार हुन्थ्यो त्यसलाई नियन्त्रण गर्नेदेखि लिएर गोर्खापत्रदेखि लिएर नेपाल टेलिभिजनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्नेतर्फ पनि ध्यान दिएको देखिन्छ। यता आफ्नो सम्पत्ति विवरणहरू पनि समयमा उहाँहरूले सार्वजनिक गरिराख्नु भएको छ। कता कता उहाँहरू सरकारमा आउनुभन्दा अगाडि नै अध्ययन अथवा यसरी काम गर्नुपर्छ भनेर आउनुभयो त्यसरी उहाँहरू।
उहाँहरूको हरेक पाइला चाहिँ नि रणनीतिक रूपले चाहिँ नि मुभ भए जस्तो लाग्छ। जसरी झापामा चुनाव लड्न जानुभयो नि, सबैले जिब्रो टोकेका थिए नि होइन, त्यो तहको व्यक्ति मेयरको रूपमा राम्रो होइन ख्याति आर्जन गरेको व्यक्ति किन त्यहाँ गयो होला, यहीँ काठमाडौँबाटै चाहिँ नि लड्या भए हुन्थ्यो भन्थे नि उहाँका शुभचिन्तकहरूले।
हो, अब हारेर आउँछ। ओ ओ अँ
त्यो पनि त उहाँको चाहिँ नि तपाईँसँगै म पनि बोल्दाखेरि मैले पनि पहिला पहिला दिनमा त होइन, ओहो धेरै चुनौती उहाँले चाहिँ नि बोकेर जाँदै हुनुहुन्छ भन्ने लाग्थ्यो नि, तर पछि चुनावी गतिविधि हेर्दै जाँदा त ओहो उहाँले त पहिले नै पुरा त्यो रणनीतिक रूपले होइन पहिले अध्ययन गरेर त्यहाँको वस्तुस्थिति बुझेर होइन पो चाहिँ त्यहाँ गएको रहेछ भन्ने कुरो भयो नि पछिबाट।
अँ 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 अँ
अब होला उहाँहरूको पक्कै पनि अब एउटा ठुलो जिम्मेवारी चाहिँ नि उहाँहरूको काँधमा छ। हेर्नुहोस्, 34, 35, 36 वर्षसम्म सम्बोधन हुन नसकेका होइन ठुला चाहिँ नि देश र नागरिक को हितमा के अरे गर्नुपर्ने ठुलो चाहिँ नि जिम्मेवारी उहाँहरूको काँधमा छ। यसै गरी सुरुवात त राम्रो छ होइन। अब कति मुलुकको अर्थतन्त्रले कति चाहिँ नि के अरे धान्छ, कति उहाँहरूलाई सहयोग गर्छ। अहिले बिचमा ऋण पनि लिनुभयो होइन, ऋण लिँदाखेरि नै निकै चाहिँ नि कोलोहालो मचाए होइन, हिजो पनि लिएकै हो होइन।
विवाद पनि।
अब त्यो ऋण चाहिँ नि सही ठाउँमा चाहिँ नि सदुपयोग भए त भइगयो नि त। हिजो त ऋण त चाहिँ नि सही ठाउँमा सदुपयोगै भएन, चिन्ता त त्यो हो नि। 60, 70, 80 हजार त बोझ, ऋणको बोझ तपाईँको र मेरै चाहिँ नि टाउकोमा छ अहिले पनि होइन र। त्यसले गर्दा यो ऋणको चाहिँ नि मलाई पक्कै के हुन्छ भने सदुपयोग चाहिँ नि हुन्छ होला। हेर्नुहोस्,
ओके, अब यो यत्रो काम गरिराख्नु भएको छ, यत्रो जनताको उत्साह पनि उहाँहरूले पाइराख्दाखेरि पुराना राजनैतिक दलका शीर्ष नेताहरू न त सुध्रिने छाँटघाटमै नै देखिनुहुन्छ, न त उहाँहरूले जनताको आवाज नै बुझ्ने कोसिस गर्नुभएको छ। पुराना राजनैतिक दलका नेताहरू, उहाँहरूको बुद्धि चाहिँ किन फर्केन होला जस्तो लाग्छ?
फागुन 21 को निर्वाचनले केही समय अब तपाईँहरू चुप लाएर बस्नुहोस्, नयाँलाई हामीले देशको र जनताको भविष्य सुम्पिसक्यौँ, अब चुप लाएर बस्नुहोस्, अहिले केही पनि गुन्जाइस हुन्न भनेर मत हाले। त्यसको सङ्केत उहाँले बुझ्नुपर्छ के उहाँहरूले होइन। यो तहको भन्नुहोस् न, यो तहको जनमत कहिले देखियो? देखिएन।
देखिएन।
2015 साल बाहेक देखियो?
ओहो, देखिएन।
देखिएन। भनेपछि अब उहाँहरूले बुझ्नुपर्छ के जनता अहिले एकोहोरिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी को पक्षमा होइन। हामीले हिजो जुन 34-35 वर्षसम्म हामीले जनता र देशको पक्षमा इमान्दार भएनौँ, अहिले त्यसैको नतिजा हामीले भोगेका हौँ। त्यसले गर्दा अहिले हेरौँ न, जनताले जसलाई पत्याएका छन् तिनीहरू खरो उत्रिन्छन् कि उत्रिन्नन् भनेर उहाँहरू त विपक्षी चाहिँ नि के अरे उसमा खेमामा बस्नुपर्छ। अहिले सरकारको काम कारवाही निहाल्नुपर्छ, नजिकबाट चाहिँ नि हेर्नुपर्छ। अब अहिले हेर्नुहोस् त, भर्खर चुनाव के अरे उहाँहरू आएको 3 हप्ता भयो क्यारे, 3 हप्ता भएको छैन सरकार बनेको, उहाँ चाहिँ आन्दोलनको उसमा तयारीमा गइसक्यो।
ओहो, तयारी।
ल हेर्नुहोस्, अब जनताले पनि हिजोको जस्तो चुप लागेर बस्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
यो प्रचण्डदेखि लिएर केपी शर्मा ओलीहरूको बिचमा पनि भेटघाट भयो, जहाँ चाहिँ उहाँहरूले एउटा वाम गठबन्धन गर्न सक्ने सम्भावना पनि छ भन्ने कुरा पनि बाहिर आएका छन्। के यिनीहरू फेरि एक ठाउँमा उभिन सक्छन्?
उहाँहरू जे पनि गर्न चाहिँ नि सक्नुहुन्छ, किनभने अब सरकारले यसै गरेर चाहिँ नि जनताको मन जित्यो भने त अब अर्को 5 वर्ष पनि कसैले च्याउनै पर्दैन, यदि यो सरकार राम्रोसँग गयो भने होइन, पार्टीका पदाधिकारीहरू राम्रोसँग चाहिँ नि मिलेर उहाँहरू जानुभयो भने अर्को 5 वर्ष पनि कसैले नेपालको राजनीतिमा अब हामी चाहिँ नि सत्तामा जान्छौँ भनेर नसोचे पनि हुने अवस्था चाहिँ नि आउँछ हेर्नुहोस् है। त्यसले गर्दा अब उहाँहरू त एक त हुने नै भयो नि, किनभने सरकारले डन्डा चलाइरहेछ।
चलाइरहेको छ।
अब धेरै मुद्दाहरू त अझ बाँकी नै छन् नि, आएकै छैन, त्यो त खुलेकै छैन त्यो मुद्दाहरू त, त्यो मुद्दा भन्नाले त्यो फाइलहरू खुलेकै छैन भनेपछि त उहाँहरू त एक त नभइकन उहाँहरू त बस्नुहुन्न अब, किनभने हामीमाथि पनि छ, हामीमाथि पनि के अरे अनुसन्धान तेर्सिन सक्छ।
ओहो, फाइलहरू छ।
35-36 वर्ष त सत्तामा हामी नै थियौँ र जति पनि यो अहिलेका चाहिँ नि व्यथितिहरू छ, अनियमित कार्यहरू भए त्यो हाम्रै पालामा भएको भन्ने कुरा त एटलिस्ट उहाँहरूलाई त थाहा छ नि त।
ओहो,
भनेपछि हामीले जानेर नजानेर भएका गलत कामहरूको नतिजा त भोग्नुपर्छ भन्ने उहाँहरूलाई मनमा लाग्यो होला, त्यसले पनि यो गठबन्धनको चाहिँ नि कुराहरू उठेको होला जस्तो मलाई लाग्छ। किनभने सरकारलाई एउटा व्यक्तिको दबाबले भन्दा दुई चारवटा चाहिँ नि के अरे वाम शक्तिहरू चाहिँ एक ठाउँमा भयो भने सरकारलाई पनि दबाब हुन्छ भन्ने उहाँहरूको त्यो सोच होला। तर चाहिँ नि जनता चाहिँ नि अहिले मानसिक रूपले धेरै चाहिँ नि तपाईँको परिवर्तित चाहिँ अवस्थामा छन्। त्यसले गर्दा यो सरकारलाई धेरै लामो समयसम्म ठुलो जनताको चाहिँ सपोर्ट चाहिँ रहन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तै 25वटा दल मिलेर प्रचण्ड एक ठाउँमा उभिनुभयो, 25वटा दल मिल्नुभयो, उहाँहरूले 17 सिट जित्नुभयो।
हजुर
25वटा दल मिल्दाखेरि त कम्तीमा एक एक सिट गर्दाखेरि पनि 25वटा सिट जित्नु पर्थ्यो, अथवा समानुपातिक गरेर पनि त्यति चाहिँ आउनु पर्थ्यो।
हो,
अब पनि उहाँहरू त्यो भने उहाँहरूको त यो देशमा त बस्ने वातावरणै नरहला जस्तो छ त।
जस्तो कर्म गर्नुहुन्छ नि त्यस्तै फल पाइन्छ कि। हेर्नुहोस्, जनताले विश्वास नगर्ने अवस्था आउनु भनेको ठुलो चाहिँ नि उहाँहरूलाई चोट चाहिँ नि होइन र। हेर्नुहोस् त, हिजोका दिनमा उहाँहरूले जनता र देशको हितमा केही नगर्दा पनि मत त दिएकै थिए त, दिए नि, कतिचोटि दिए, तपाईँले मैले नै दिएँ नि, कतिचोटि दिएँ।
दिएका थिए त।
यो त चाहिँ नि आक्रोश विस्फोट भएको हो कि। हेर्नुहोस्, यो म तपाईँलाई एउटा शब्द भन्छु, हिजोको दिनमा जनता चाहिँ नि पानी उम्लिरहेको अवस्थामा थिए, गुजगुज गुजगुज, पानी त उम्लिन्छ मात्रै पोखिन्न नि।
विस्फोट भएको।
यो पटक चाहिँ नि दुधको चाहिँ नि आवरणमा आए के, दुधको स्वरूपमा आए, उम्लियो पोखिए कि। त्यो भनेको के भन्दाखेरि हिजोका दिनमा तपाईँहरूले धेरै चाहिँ नि तपाईँको के अरे नागरिकहरूको चाहिँ नि समस्या, नागरिकहरूले को चाहिँ नि विश्वासमाथि खेलवाड गर्नुभयो। योपालि नागरिकले चाहिँ नि दुध बनेर देखाइदिए, भुर्लुक्क उम्लिएर चाहिँ नि ठ्याक्कै पोखियो। त्यो भनेको के भन्दाखेरि ब्यालेट बक्स चाहिँ नि विस्फोट भयो होइन। यो अवस्था चाहिँ नि हिजोको जस्तो छैन, पृथक छ होइन। जनताले अहिले चाहिँ नि सरकारले गरेका कामहरूको बारेमा धेरै नजिकबाट निहालिरहेका छन्, अडिट गरिरहेका छन्, अडिट गरेर बसिरहेका छन्। त्यसले गर्दा अहिले नै जनताको विपक्षमा आन्दोलन चाहिँ नि को आधी बेरी ल्याउँछु भन्ने जुन पुराना दलहरूको सोच छ, त्यो चाहिँ नि मलाई लाग्छ उपयुक्त समय चाहिँ नि यो चाहिँ होइन। हेर्नुहोस्,
उनीहरू आफै बढारिन्छन् फेरि यदि।
यो उपयुक्त समय होइन, किनभने भर्खर काम गर्न सुरु गरेको छ, जनतालाई त विश्वास त गर्नु पर्यो नि त। तपाईँहरू ठुलो पार्टीहरू जनता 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 भन्नुहुन्छ, हरेक मञ्चमा गएपछि जनताहरूले अब चाहिँ नि सहँदैनन् है, जनता चुप लागेर बस्दैनन्, लागेनन् त चुप जनता आए त राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे पक्षमा आए त अब के गर्नुहुन्छ? त्यसले गर्दा हेर्नुपर्छ कि काम गर्न दिनुपर्छ, नयाँ जोस जागरका साथ उहाँहरू अगाडि जानुभएको छ। बरु उहाँहरूले गर्नुभएको कुनै देश विपरीत, नागरिक विपरीत कुनै चाहिँ नि काम हुन्छ भने त्यसमा चाहिँ नि उहाँहरूलाई सजग गराउँ होइन, तपाईँहरू हजुर प्रश्न गरौँ हो त, त्यो गर्दा चाहिँ नि ठिक हुन्छ।
प्रश्न गरौँ, प्रश्न गरौँ। हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।